नमस्कार, म विष्णु पन्त। मेरो YouTube channel the world of psychology अर्थात् मनोविज्ञानको संसारबाट यहाँहरूलाई स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। विभिन्न मनोवैज्ञानिक विषयहरूमा जानकारीमूलक वा जनचेतनामूलक छलफलहरू गर्ने उद्देश्य अनुरूप आज पनि म एउटा नयाँ विषयवस्तुका साथ यहाँहरूको सामु उपस्थित भएको छु। आशा छ यहाँहरूले यसलाई मन पराउनुहुनेछ। आजको छलफलको विषय एकदम साधारण विषयलाई मैले लिएको छु। आजको विषय छ साइकोलोजी अफ हेल्थ अर्थात् स्वास्थ्य मनोविज्ञान। यो विषयमा मेरो आफ्नो थोरै धारणाहरू, मेरो आफ्ना थोरै संश्लेषणहरू, बुझाइहरू यहाँहरूको सामु पेश गर्न चाहन्छु। सबैभन्दा पहिले स्वास्थ्यको विषयमा हामीले धेरै पहिलेदेखि सुनिरहेकै छौँ। हामीले परापूर्वकालदेखि सुन्दै आएका छौँ कि हेल्थ is wealth अर्थात् स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। हामीले धेरै पहिलादेखि सुन्दै आएका छौँ। वास्तवमा स्वास्थ्य सबैभन्दा ठुलो धन हो। हेल्थ अर्थात् स्वास्थ्य भन्न साथ हामी जीवन र आयुलाई बुझ्ने गर्छौँ। हाम्रो जीवन, हामीले प्राप्त गरेको जीवन र हामीले हाम्रो बाँच्नको लागि तय भएको, निर्धारित भएको आयुलाई हामीले स्वास्थ्य भनेर परिभाषित गर्न सक्छौँ। अर्थात् जीवन र आयुसँग स्वास्थ्य सम्बन्धित हुन्छ। र हामी आयु भन्न साथ मेरो विचारमा एउटा त हाम्रो आयु जन्मजात नै निर्धारित भएको हुन्छ। विभिन्न परिवेश, संयोग, वातावरण अनुसार हाम्रो आयु निर्धारित भएको हुन्छ र हाम्रो आयु पनि विभिन्न जीवनचक्र अनुसार प्रत्येक वस्तुका, प्रत्येक चिजका, प्रत्येक जीवित प्राणीका आयुहरू उनीहरूको जीवनचक्र अनुसार निर्धारित भएकै हुन्छन्। र अर्को हामी जन्मेपछि हाम्रा बानी व्यवहारहरूबाट, हाम्रा आनी बानी रहनसहनहरूबाट हाम्रो आयु निर्धारित भएको हुन्छ। त्यसकारण मैले यसलाई महत्त्वपूर्ण रूपमा उठाउन खोजेँ कि स्वास्थ्य भन्न साथ एउटा त हाम्रो जीवन वा शरीरसँग सम्बन्धित हुन्छ, अर्को हाम्रो आयु अथवा बाँच्ने क्षमतासँग निर्धारित भएको हुन्छ, सम्बन्धित भएको हुन्छ। त्यसकारण हाम्रो दायित्व के भन्ने प्रश्न म यहाँ उठाउन चाहन्छु छलफलको रूपमा। हाम्रो मुख्य दायित्व हो, मेरो विचारमा हाम्रो दायित्व भनेकै हाम्रो जीवन वा आयुलाई नघटाउने वा त्यसलाई सकेसम्म बढाउने हुनुपर्छ। त्यसलाई घट्न नदिने, हाम्रो कारणले हाम्रो आयु वा हाम्रो जीवनलाई घट्न नदिने कुरा नै स्वास्थ्य शिक्षासँग सम्बन्धित छ। त्यसकारण मेरो विचारमा हामीले विचार गरौँ न, म छु र जीवन छ, जीवन छ र संसार छ। मेरो विचारमा म भनेको जीवित शरीर हो। जब यो जीवित शरीरको अन्त्य हुन्छ तब मेरो पनि अन्त्य हुन्छ। प्रकृतिमा जस्तै हाम्रो शरीरमा पनि ठुल्ठुला परिवर्तनहरू भएका हुन्छन्, ठुल्ठुला उतार चढावहरू र उथलपुथलहरू आएका हुन्छन्। हाम्रो शरीरभित्र पनि ठुला ठुला सङ्घर्षहरू चलिरहेका हुन्छन्। हामीलाई विभिन्न रोगहरूले हमला गर्छन्, विभिन्न दुर्घटनाहरू, विभिन्न ब्याक्टेरिया, भाइरसहरू विभिन्न वातावरणहरूमा पनि, वातावरणहरूसँग पनि, समायोजनको हिसाबले पनि, सबै हिसाबले हाम्रो शरीरभित्र पनि सङ्घर्षहरू भएका हुन्छन्, उतार चढावहरू भएका हुन्छन्। त्यसकारण शरीरसँगै हाम्रा विचार, दृष्टिकोणहरूमा पनि परिवर्तनहरू भएका हुन्छन्, हाम्रा सम्बन्धहरूमा पनि परिवर्तन भएका हुन्छन्, परिवार र समाजमा पनि परिवर्तन भएका हुन्छन्। त्यसकारण त्यसको आधारमा हामीले हाम्रो स्वास्थ्यलाई बचाइराख्नुपर्ने हुन्छ। र हाम्रो विकासात्मक मनोविज्ञान वा डेभलपमेन्टल स्टेज अनुसार हाम्रो शरीरमा वृद्धि विकासहरू भएका हुन्छन्। हाम्रा आनीबानीहरूमा, हाम्रा चिन्तनहरूमा, हाम्रा सोच दृष्टिकोणहरूमा, हाम्रा बुझाइहरूमा, अनुभवहरूमा, संश्लेषणहरूमा परिवर्तन भएका हुन्छन्। मान्छे बाहिर जुन रूपमा प्रस्तुत हुन्छ, मेरो विचारमा त्यसको मुख्य then स्वास्थ्य र आत्मविश्वास हो। जब हाम्रो स्वास्थ्य छैन, जब हाम्रो आत्मविश्वास कमजोर छ, तब हामी स्वतः कमजोर हुन्छौँ। जब तपाईँ बिरामी वा अस्वस्थ हुनुहुन्छ, तब तपाईँको धन सम्पत्ति, पद प्रतिष्ठा वा सौन्दर्य सबै फिक्का हुन्छ। यदि तपाईँ बिरामी हुनुहुन्छ, तपाईँको पद प्रतिष्ठाले के गर्न सक्छ? तपाईँ सचिव हुनुहुन्छ, तपाईँ विभिन्न अफिसरहरू हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ अथवा एउटा धनाढ्य व्यक्ति हुनुहुन्छ। जब तपाईँको स्वास्थ्य कमजोर छ तब त्यसको के अर्थ हुन्छ? त्यसकारण हामी जब स्वास्थ्यमा समस्या देखा पर्छ तब चिन्ता गर्छौँ, किनभने हाम्रो ह्युमन साइकोलोजी, ह्युमन नेचर हो, मानवीय स्वभाव हो। जुन चिज हामीसँग छ त्यसको बारेमा हामीले खासै महत्त्व दिँदैनौँ। जुन चिज हामीसँगै छ त्यसको महत्त्व हामीले बोध गर्न सक्दैनौँ। त्यसकारण जब समस्या देखा पर्छ तब मात्रै हामी चिन्ता गर्छौँ। जब आँखा कमजोर हुन्छ तब हामी आँखाको महत्त्व बुझ्छौँ। जब हाम्रो दाँत दुख्छ, दाँत झर्न थाल्छ, तब मात्रै दाँतको महत्त्व बुझ्न सक्छौँ। जब हाम्रो कान नसुन्ने हुन्छ वा कान दुख्छ, कानमा रोगहरू आउँछ, तब मात्रै कानको महत्त्व बुझ्छौँ। जब हात खुट्टा, शरीरका विभिन्न अङ्गहरूको महत्त्व हामी त्यति बेला थाहा पाउँछौँ जब त्यो गुम्ने अवस्थामा हुन्छ, जब त्यसमा समस्या देखा पर्छ, जब त्यसमा बिरामीपन आउँछ, तब मात्रै हामी त्यसको बारेमा थाहा पाउँछौँ। एउटा आँखा गुमाएको मान्छेले भगवान्सँग के वर माग्छ होला, हामी कल्पना गरौँ। जब हामी केही चिज गुमाउँछौँ तब न त्यसको महत्त्व थाहा हुन्छ। मागेर पाउने भए, तपस्या गरेर हुने भए हामी त्यही चिज माग्छौँ जुन गुमाइसकेका हुन्छौँ। जबकि गुमिसकेको चिज पाउन गाह्रो हुन्छ। हामीलाई थाहा छ, गुमिसकेको चिजको पछि हामी दौडिन्छौँ। जब हामी केही चिज गुमाउँछौँ तब मात्रै त्यसको पछाडि हामी दौडिन्छौँ, त्यो पाउन पाए। हामीले प्रेममा पनि त्यस्तै हुन्छ। जब एउटा प्रेमी वा प्रेमिकालाई गुमाउँछौँ तब हामी त्यसलाई प्राप्त गर्नको लागि दौडिन्छौँ, पछि लाग्छौँ, त्यसैको प्यासमा आफूलाई जलाउँछौँ। यो हाम्रो कमजोरी हो। गुमाइसकेको चिज प्रकृतिमा एउटा अनौठो नियम छ, एउटा क्रूर नियम छ। गुमिसकेको चिज, नष्ट भइसकेको चिज फेरि प्राप्त हुँदैन। त्यसकारण हाम्रा नाताहरू, हाम्रा सम्बन्धहरू पनि यसमा आधारित हुन्छन्। त्यसकारण यहाँ भन्न खोजेको कुरा, हामीले हाम्रो स्वास्थ्य जब मजबुत हुन्छ तब हामी त्यसको महत्त्वको बारेमा ख्याल गर्दैनौँ। त्यो हाम्रो मानवीय स्वभाव हो। त्यसकारण स्वास्थ्य भन्न साथ हाम्रो स्वस्थ शरीर, स्वस्थ मन, स्वस्थ संवेग, स्वस्थ सामाजिक अवस्था, यी कुराहरूको जोड स्वास्थ्य हो। एउटा स्वस्थ स्वास्थ्य, हाम्रो एउटा स्वस्थ व्यक्ति बन्नको लागि यी चिजहरू हामीसँग हुनुपर्छ। स्वस्थ शरीर हुनुपर्छ, स्वस्थ मन हुनुपर्छ, संवेग स्वस्थ हुनुपर्छ र सामाजिकपन त्यो स्वस्थ हुनुपर्छ। यदि हाम्रो स्वास्थ्य ठिक छ भने, सबै चिज गुमे पनि, जति नै ठुल्ठुला हार खानु परे पनि, जति ठुल्ठुला धोकाहरू प्रहारहरू सहनु परे पनि केही फरक पर्दैन यदि हाम्रो स्वास्थ्य मजबुत छ भने। जबसम्म हामी स्वस्थ हुन्छौँ तब केही कुराले हामीलाई फरक पार्दैन। तर जब स्वास्थ्य बिग्रिन्छ, सबै चिज भए पनि हामी पराजित हुन्छौँ, हामी हार्छौँ, हामी कमजोर हुन्छौँ। मान्छेका घमण्डहरू, अहङ्कारहरू, पछाड मछाडहरू, शानहरू सबै स्वास्थ्यको बलमा टिकेका हुन्छ। स्वास्थ्यको बलमा नै ती अभिव्यक्त भएका हुन्छ। मान्छे बलियो हुँदासम्म हामीलाई लाग्छ, बलियो हुँदासम्म हामीलाई लाग्छ, हामीलाई तीन कुराहरू को घमण्ड हुन्छ, अर्थात् तीन कुराहरूको फिल हामीलाई हुँदैन। नम्बर एक, म मर्छु जस्तो लाग्दैन। के लाग्छ भने हामीलाई म सधैँ बाँच्छु, सधैँ म यस्तै हुन्छु भन्ने लाग्छ, यस्तै स्वस्थ, यस्तै बलियो हुन्छु जस्तो लाग्छ। त्यसकारण म मर्छु जस्तो हामीलाई लाग्दैन। दुई, म कहिले बिरामी हुन्छु जस्तो पनि लाग्दैन। जब हामी स्वस्थ हुन्छौँ, जब हामी वृद्धि विकासको एउटा चरणमा हुन्छौँ, हामीलाई म बिरामी हुन्छु जस्तो पनि लाग्दैन। अर्थात् बिरामी भए पनि म सहजै निको हुन्छ जस्तो लाग्छ। अर्थात् म रोगसँग हार्छु भन्ने हामीलाई कहिले फिल हुँदैन। तीन नम्बरमा, म पनि अरूमा निर्भर छु, अरू वस्तुहरूमा, अरू चिजहरूमा, प्रकृतिमा, वातावरणमा म पनि निर्भर छु भन्ने फिल हामीलाई हुँदैन। हामीलाई के लाग्छ भने म पुरै आफैमा निर्भर छु, अर्थात् म आफैले हरेक चिज गर्न सक्छु, म आफ्नै, मैले जे गरेको छु, मैले जे प्राप्ति गरेको छु त्यो केवल मेरो बलमा मात्र गरेको छु भन्ने पनि एउटा घमण्ड हुन्छ। त्यसकारण यो सब कुरा हामी बलियो हुनसम्म हुने कुरा हुन्, फिल हुने कुरा हुन्। त्यसकारण हामीले स्वास्थ्यको बारेमा बढी नै ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। किनभने मान्छेले जब स्वास्थ्य बिग्रिन्छ तब त्यसको महत्त्व थाहा पाउँछ। स्वास्थ्यको महत्त्व, हाम्रो शरीरको महत्त्व, अर्थात् जीवनको महत्त्व हामीले त्यति बेला मात्रै थाहा पाउँछौँ जब हामी बिरामी हुन्छौँ। र बिरामी पनि अलि गम्भीर प्रकारको गरी, अलि धक्का लाग्ने खालको बिरामी पर्छौँ, तब मात्रै हामीले फिल गर्न सक्छौँ स्वास्थ्यको महत्त्वको बारेमा, जुन ढिला भइसकेको हुन्छ। हाम्रा आनी बानी, हाम्रा आदतहरू, हाम्रा रहनसहनहरू, त्यसले हाम्रो स्वास्थ्यमा ठुलो असर परिरहेको हुन्छ। हाम्रा खानपान, हाम्रा आनीबानी। त्यसकारण स्वस्थ हुनको लागि मुख्यतः हामीले चार कुराहरूमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। ती चार कुराहरू हुन्, एक खाना, त्यो भनेको स्वस्थ खाना। दुई पानी, स्वस्थ पानी र प्रशस्त पानी पिउने। तीन परिश्रम वा क्रियाशीलता, त्यसले हामीलाई स्वस्थ बनाइरहेको हुन्छ। चार आराम, आवश्यकता अनुसारको आराम हामीले नियमित रूपमा गर्न सक्नुपर्छ। र त्यति भयो भने सायद हामी स्वस्थ बन्न सक्छौँ। हामीले सही गरिरहेका हुन्छौँ, हाम्रो शरीरप्रति, हाम्रो जीवनप्रति हामीले न्याय गरिरहेका हुन्छौँ। जब हामी खानपानमा ध्यान दिँदैनौँ, हामीले जथाभावी खान्छौँ, आफ्नो शरीर अनुसार, आफ्नो शरीरले मागेका कुराहरूलाई पुरा गर्ने ढङ्गले हामीले खानपानमा ध्यान दिन सक्नुपर्छ। स्वस्थ खानाहरू खान सक्नुपर्छ। त्यसले मात्रै हाम्रो स्वास्थ्यलाई बलियो बनाउन सक्छ। पानी, हामीले स्वस्थ पानी पिउने र प्रशस्त आवश्यक, शरीरलाई आवश्यक पर्ने पानी पिउन सक्नुपर्छ।
परिश्रम र क्रियाशीलता हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि हामीले काम गर्नुपर्छ, क्रियाशीलता चाहिन्छ, शरीरलाई चलायमान बनाउनुपर्छ, शरीरलाई आवश्यक एक्सर्साइजहरू पुग्ने खालको हुनुपर्छ। त्यस्ता कामहरू हामीले गर्नुपर्ने हुन्छ। सक्रियता, एउटा सक्रिय जीवन पनि स्वास्थ्यको एउटा महत्त्वपूर्ण मापदण्ड हो। त्यस्तै आराम, हामीले निश्चित समय आराम गर्नुपर्छ, सुत्नुपर्छ र त्यसले हाम्रो शरीरलाई स्वस्थ राख्न सहयोग गरिरहेको हुन्छ। त्यसकारण मेरो विचारमा हामीले जन्मसिद्ध निर्धारित आयुलाई नछोट्याउँ, अर्थात् सकिन्छ त्यसलाई लम्ब्याउँ, यो हाम्रो मुख्य दायित्व हो। र अर्को शब्दमा भन्दा हामी जति बाँच्छौँ, जति बाँचिन्छ, स्वस्थ भएर बाँच्ने प्रयास गर्नु हाम्रो दायित्व हो। स्वस्थ भएर हाम्रो वरिपरि वातावरणमा धेरै प्रकारका समस्याहरूसँग हामी जुधिरहेकै हुन्छौँ। स्वास्थ्यलाई प्रतिकूल बनाउने, हाम्रो स्वास्थ्यलाई ध्वस्त बनाउने, ड्यामेज गर्ने, हाम्रो शरीरलाई अस्वस्थ बनाउने त्यस्ता क्रियाकलापहरूबाट हामी बचौँ। दुर्घटनाहरूबाट पनि हामी बचौँ, रोगहरूबाट, रोगहरूको आक्रमणबाट हामी बचौँ। त्यसो भयो भने मात्रै हामीले आफूलाई न्याय गर्न सक्छौँ। त्यसकारण स्वास्थ्यको महत्त्वलाई हामीले समयमै बुझ्नुपर्छ। हामीले आफूलाई सम्मान गर्छौँ, आफूलाई माया गर्छौँ भने त्यसको अर्थ हो हामी आफ्नो शरीरलाई माया गरौँ, हाम्रो आफ्नो जीवनलाई माया गरौँ, हाम्रो जीवनलाई सम्मान गरौँ। त्यसले हामीलाई एक कदम अगाडि बढाउन सक्छ। हामीले समयमै सचेत बन्यौँ भने, हाम्रा आनी बानीहरूलाई सही ढङ्गले स्वास्थ्य अनुकूल बनाउन सक्यौँ भने, स्वस्थ रूपमा हामीले हाम्रा रहन सहनहरूलाई विकास गर्न सक्यौँ भने, हाम्रो जीवनशैलीलाई स्वस्थ ढङ्गले विकास गर्न सक्यौँ भने त्यसले हाम्रो शरीरलाई, हाम्रो जीवनलाई स्वस्थ बनाइरहेको हुन्छ, हाम्रो जीवनलाई सुन्दर ढङ्गले बिताउन योग्य बनाइरहेको हुन्छ। र हामीले आफूप्रति आफैले न्याय गरिरहेका हुन्छौँ। यदि हामीले जथाभावी खायौँ, गलत आनी बानीहरू सिक्यौँ, गलत खानपानहरूलाई हामीले अवलम्बन गऱ्यौँ भने त्यसले हामी आफूमाथि अन्याय गरिरहेका हुन्छौँ, आफ्नो जीवनमाथि, आफ्नो आयुमाथि अन्याय गरिरहेका हुन्छौँ। हामीले प्रकृतिबाट लिएको, जन्मसिद्ध पाएको जुन आयु छ, जुन शरीर छ, जुन स्वास्थ्य छ, जुन सम्भावना छ, त्यसप्रति कुठाराघात गरिरहेका हुन्छौँ, अन्याय गरिरहेका हुन्छौँ। त्यसकारण यसको विषयमा हामीले सचेत हुनु जरुरी छ। मेरो यो आजको छलफलको विषय साइकोलोजी अफ हेल्थ, स्वास्थ्यको मनोविज्ञान। मैले यसमा खास गरी स्वास्थ्यको महत्त्वको बारेमा सचेत गराउने उद्देश्य राखेको हो। हामीले आफ्नो शरीर, हाम्रो स्वास्थ्य, हाम्रो आयु, हाम्रो जीवनको बारेमा खेलवाड गरिरहेका दृष्टान्तहरूबाट बचाउनको लागि यो छलफलको आवश्यकताको बोध भएको हो। र सायद धेरै मान्छेहरूले यही कुरा, यही असावधानीका कारणले धेरै रोगहरू अल्पायुमै, धेरै रोगहरूको शिकार भएर अल्पायुमै आफ्नो जीवनलाई अन्त्य गरिरहेका हुन्छन्। हामीले देखेकै छौँ। त्यसकारण मैले सुरुमै भने, हामी मान्छे हुनुको कारणले, हामी सचेत प्राणी हुनुको नाताले हामीलाई धेरै कुरा थाहा छ कि हामीले के गर्नुहुन्छ, के गर्नु हुँदैन। आजको विज्ञान र प्रविधिको युगमा, आजको सूचना र सूचनाको युगमा, सूचना र प्रविधिको युगमा हामीलाई सबै कुरा थाहा भइसकेको छ। बेसिक आधारभूत कुराहरू एउटा सामान्य मान्छेले पनि घरमा बसी बसी के गर्दा ठिक हुन्छ र के गर्दा बेठिक हुन्छ त्यो थाहा पाउन सक्छ सूचना र प्रविधिको माध्यमबाट। हामीले हाम्रो पहुँच आज ठुल्ठुला डाक्टरहरूसँग, ठुल्ठुला विशेषज्ञहरूसँग हाम्रो पहुँच पुग्न सक्छ। हामी घरमै बसी बसी उनीहरूसँग साक्षात्कार हुन सक्छौँ, अन्तर्क्रियाहरू सुन्न सक्छौँ, उनीहरूका धारणाहरू सुन्न सक्छौँ। त्यसकारण हामीले त्यसमा सचेतना अपनाउनु जरुरी छ र त्यसको भरपुर प्रयोग गर्नु आवश्यक छ, उपयोग गर्नु आवश्यक छ। त्यसकारण मैले सुरुमै भने, हाम्रो दायित्व हो हाम्रो जीवन वा आयुलाई नघटाउने र हामी जति बाँच्छौँ स्वस्थ भएर बाँच्ने त्यो हाम्रो दायित्व हो। स्वस्थ भएर बाँच्ने प्रयास गर्ने त्यो हाम्रो मुख्य दायित्व हो। आजको छलफललाई मैले यहीँ अन्त्य गर्छु। तपाईँलाई आजको छलफल कस्तो लाग्यो त्यसको सुझावको अपेक्षासहित यो छलफललाई यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।